ल मारे मारे ल है, बाजे बस्यो बाजे बस्यो।
अब हजुरलाई फेरि मिलाइदिनु पऱ्यो नि त फेरि मैले अब।
मिल्ने दिनु पऱ्यो नि।
ह्याप्पी तिहार।
मारे यही हो।
ल म छुट्टै भएँ।
कस्तो छ खाना? खानु भएको छैन हो?
खाइ खाइ बाजी हुन्छ।
हजुर।
माला त बाटो रहेछ।
मार्यो?
ल हे बाजी छ।
यो त हजुरले मिल्छ भाइ बाबा यो त।
मिल्छ त्यो ठ्याक्कै।
खानुहोस् है, खानु।
आज लक्ष्मी पूजा दिन होइन त जवाइँ?
हाम्रो लक्ष्मीको
आज हाम्रो जवाइँ राजुराम गुरुङ हुनुहुन्छ। उहाँहरू आज यहाँ लक्ष्मी पूजा दिनमा लक्ष्मी प्रसादको होइन बर्थडेको लागि आउनु भएको। ल ल ल। नानीहरू भर्खरै आइपुग्नु भयो कि? यहाँ त नि ज्ञानेन्द्रहरू विकास। ज्वाइँलाई ज्वरो आयो कि ज्वाइँलाई त?
अब यो खाएपछि निको हुन्छ हाम्रो भाइ। उसकी हो भाइ त्यो?
अनि हजुर कहाँबाट आइपुग्नु भयो नि हजुर? यो घाँस हाल्दैछ है। उहाँ हुनुहुन्छ वीरबहादुर गुरुङ।
पहिले पेट भर्नु पर्यो।
उहाँ पुरानो घर त उहाँकोमा हो, क्याबिन कोर्थोक। अनि पोखरा बस्नुहुन्छ मिलन टोलमा। अनि अहिले अल्डरसोट होइन हजुर?
हजुर, अल्डरसोटमा बसेको छु।
अल्डरसोट।
त्यही भएर नि अब म नै लगनमा सिन्धुली बजार टाढै छ। छोरा धनबहादुर कारणले
हजुर
सबै।
हजुर हजुर, ल ल ल ल, धन्यवाद।
के अरे उसको टाउको हात्तीको टाउको जस्तो बनाएर बसेको छ। खाना खाँदा होइन यसो बसेर बसेको होइन हात्तीको टाउको।
ल ल, मैले छेलेँ।
यस्तो के?
ल हजुरहरू बसमा आउनुभयो है अल्सोटबाट?
अलिकति
ए।
20 मिनट पर्खिँदाखेरि त हामी त एकदम ढिलो भयो।
अन्त नि होइन ठिकै छ। तपाईँलाई अचानकमा बोलायो कि एकदम सर्ट नोटिसमा है।
अहिले धन्न सम्झेर फोन गरिहालेको
ल माइली, हामी त पहिले आएको है।
त्यही पनि फोन गरेर काटे काटे भएको बाजेसँग बोल्दाखेरि।
लीला गुरुङ हुनुहुन्छ।
हिजो बल्ल भनेको अब बिहान
अनि हाम्रो लोकराज गुरुङ।
एनटिएल कार्ड आयो अनि 7 तारिक त उड्नै पर्ने। अब ब्याङ्क डिटेल फेरि बल्ल एनटिएल आयो चाहिँ एप्लाई गरेको उतिखेर दियो नम्बर चाहिँ भयो, तर जब सेन्टरबाट क्वालिफाइड भएर एनटिएल देखायो नि त, हुने बित्तिकै त फेरि पठाइदिइहाल्यो नि त। पठाउँदाखेरि चाहिँ भनेको काउन्सिलबाट दिने यस मोटामोटी 16-17 नलिने अब फेरि बस्ने ठेगाना भनेको नि अब मैले
सलाद छ।
केक काटेर खाने भनेको। एलिसा ल ए लालु, भोलि 10 बजे है इन्डक्सन यहीँ।
अनि अर्को हप्ताबाट काम
पल्लो घरको बहिनीहरूले त के अरे सुपरभाइजर उठेको हातमा हुन्छ।
त्यतिकै बसिरहेको छ नि।
म त हामीले काम गरिदिन्छ भनेर बसेको।
यसरी सुतेर
हाम्रो त आज।
5 बजे उठ्छ बेलुका, ल्यापटप यसरी राख्छ, त्यही फिल्म हेर्दै बस्छ रातभरि। फेरि अब त 6 बजे उठेर जानुपर्छ नि यो त्यो यहाँनिर त्यो डट कममा क्या। अब भरे अहिले दिन पर्छ नि, हामीले पनि भेटाएको छैन फेरि होला। अहिले फेरि पर्छ नि भेटाउनु पर्छ।
तर मन लगाएर काम गरिदिनु पर्यो। फेरि 2-4 हप्ता गरेर
त्यत्रो दिन पर्छ त हेर्ने त त्यस्तो राम्रो थियो काम। अब
रोटी हो क्या?
फुल टाइम पार्ट टाइम नदिने भएर छाडिदियो नि त। अब उसको सब्जेक्ट आर्ट एन्ड टेक्सटाइल पऱ्यो।
होइन, जे भए तापनि फेरि नजिक हुने भए त
जे भए पनि गर्नु पऱ्यो। तर अब त तिम्रो भए पनि आजकल त नहो, अब तिमी गएर मास्टर ग्रेजुएट नभएसम्म तेरो IT त्यो टप गर्न पर्छ, काम छैन।
कसकोमा कि
3चोटि हिरो मिलन पऱ्यो यहाँको त्यो प्रिन्स चार्ल्स भन्दा पनि धनी भएको रहेछ म। फ्री लेनमा गएको रहेछ म है।
अरू कसको हुन्छ भनेको?
त्यहाँबाट त अब भएपछि त मेरो त्यहाँ त है त्यो अब अरूले त त्यो पैसा भएर पनि फेरि ब्याङ्कले नलिँदो रहेछ कि त्यो पैसालाई चाहिँ युज गर्नु
यो पछि तिनीहरू अरू कसको हुन्छ भने?
सिर्जना नौलो लिएको राख त।
पर्दो रहेछ अरे क्या। त्यो पैसा के ब्याङ्कले अब पैसा धेरै ब्याङ्कले पनि के गर्ने, त्यत्रो इन्ट्रेस्ट दिनु पऱ्यो मलाई।
हो।
फेरि ऊ जहाँ बेहोस भएर
सबैले को जितेको?
हस्पिटल भएर त्यसपछि जिआरमा थियो लागेर त्यो त भन्नु काम त हामी
बस बस, माइलो किन गएको? बस न। हँ?
तपाईँ यहाँ बसेर काट्ने होइन नि त?
होइन, बस न, केही हुन्न, बस।
उभेर काट्छ।
आऊ यहाँ आउनु न।
एक महिना
मेरो छेउमा आउनु नि तपाईँ।
अब लड्नु पऱ्यो अलिअलि त दियो होला, उनीहरूले एक्सपेक्ट गर्ने अनुसार दिएन।
आउनु रे।
रेकर्ड हो
रेकर्डेड।
अब त्यसलाई फेरि
ल, हाम्रो साला लक्ष्मी प्रसादको आज तिहारको लक्ष्मी पूजाको दिनमा जन्मेकोले गर्दाखेरि आज भव्य बर्थडेको यहाँ कार्यक्रम सुरु हुँदैछ।
लक्ष्मी जम्मा गर्छ कि अब?
आज लक्ष्मी त जम्मा गरेकै छ नि, नसँगालेको अलिकति कन्टिन्यू कमाएको छ नि कमाउनु त। ल, उहाँको ससुरा बाबा लक्ष्मीको बाबा हुनुहुन्छ। अनि यहाँ त बिजी छ खानामा उहाँ चाहिँ अहिले। हाम्रो मनिषको मामा अनि सानो भाइ के हो, मिलेन यो क्यासेट गीत आएन?
उठेर खालिदिनु।
दिदी पनि खाएर अघाएर चाहिँ एकछिन रेस्ट गर्दैछ अब।
ढाडे बिरालो।
माझीको हजुर हाम्रो नम्बरी बहिनी नि ढाडेर अघाएर बसेको जस्तो छ। खै नम्बरी कहाँ जानुभयो? जुङ्गे
लट्ठी बिना डाँडा चढ्नु सक्दैन उहाँले।
क्या हाम्रो बुढो मान्छेको केही पनि हुँदैन चाला।
ए जुङ्गे नम्बरीको जुङ्गा।
आज त मलाई त
अझै नम्बरी पनि भन्छ
अब भाइहरू हो नि त नि जोस्।
दाई, बुढो दाई,
ल अहिले हाम्रो सानो भाइको आज
पो गरेर त त्यो लौरे आर्मीको लौर लिएर जान्छ।
बुढो दाई
बफे यहाँ ल्यावट छ।
पुरानो फेरि यताबाट पुरानो
देखाउने हो कि अझै?
जुङ्गेले खायो कि के गरे खोइ पनि थाहा भएन। हाम्रो भीम भाइ
भनेपछि त
आज ज्यापाली
नेपालबाट आएको है।
नेपालबाट आएर अस्ति नातिको भात खुवाइ गराएर अहिले रेस्ट मान्दैछ अहिले।
मलाई थाहा छ कि आज किनभने मलाई थाहा छ कि लिला दाइ र भेदाले रक्सी कम खान्छ।
ए हाम्रो लोकेको घरमा हो, लोके आज अप्पा चाहिँ
आज चाहिँ लोकेले आज दाइ धेरै बरु खा जस्तो गर्ने।
म त दिउँसै खाएको।
त्यही भएर चाहिँ नि आज चाहिँ
खै यो
दिउँसो त म त काममा थिएँ र अहिले भर्खर
आज तास त तिरिमिरी हुन्छ आज मलाई।
जुङ्गे जुङ्गे भन्छ खोइ।
एक ग्लास चाहिँ खाएर आएको।
दाइको जुङ्गा र मेरो जुङ्गा मिल्छ,
ल मिलाउनुहोस् है जुङ्गा, म यता सरे अब।
ब्यालेन्स मिलाउनु
दुईजनाको फोटो मिल्छ यार, मिल्दैन।
सब बर्थडे केक काट्ने भनेर यहाँ सबै वेटिङमा छ। आज बर्थडे गीतै पाउन सकेन।
बर्थडे गीत नआएर यहाँ वेटिङ छ। अब मैले
केक डढिसक्यो।
गीत सुरु भयो। अब हाम्रो सानो भाइको बर्थडेको केक काट्छ अब।
सिसाले राम्रो नआउँदो रहेछ। सिसाले टन्किँदो रहेछ। हो यो कर्नरमा।
Thank you.
लक्ष्मीले बात गर्छ नि।
अब ह्याप्पी बर्थडे स्याम्पेन। ए खाने खाने मान्छेतिर मात्रै जान्छ त यो पनि।
आशीर्वाद दिने हो नि कामको।
आज त पैसा दिने होइन रे। मनी यहाँ फुल लगाइदिन्छ मनी।
ल ल ल ल ल
ल सानो भाइ एकदम बर्थडेको साथसाथमा आज धेरै
आज ड्रेस भेडामा मात्रै ठिक छ कि?
शान्ति होस् है, मनले ताकेको फुटोस्।
भेडामा चाहिँ त्यहाँ गुरुङ ड्रेस लगाइदियो भए कस्तो हुन्थ्यो त्यहाँ?
मलाई भनेको सानो ए बसेको बसेको।
तपाईँको त
मलाई त फिटै नहुने भएर।
अनि उसलाई पनि
घरमा बोलाउने
ल खै तिमीलाई लगाइदियो।
ल ल ल।
आफूले खान पाए भयो।
के हो? के हो? नयाँ दुला जस्तै बनाइदियो त।
हाँसै त खतरा छ।
आज नयाँ दुलाई जस्तो भन्नु नमिल्ने है। है भन्जी।
अब नयाँ दुलो भयो दुइटै उठिनु पर्छ अरे, अब एउटा मात्रै
होइन, बर्थडे बिहान एकचोटि गऱ्यो हुन्थ्यो कि हामीले नि खर्च गर्थ्यो है, खाता किन्नुपर्छ, पैसा
बर्थडे मिल्नु पर्यो नि त अनि।
डबल खर्च हुन आज।
डबल खर्च हुन्छ। मेरो पालो आयो त अब।
ल ल ल गर्नु गर्नु ल, तपाईँले चेन्ज गर्नु न, त्यो आएको जमाना ल।
यो तपाईँ पनि यो छोरीले लगाइदिन्थ्यो है। के हो त्यो वाइनको लो?
मैले अघि त्यतै दियो।
होइन, आज सानो भएर एकदम रमाइलो लागिरहेको सबै जम्मा पारेर तिहारको बेलामा होइन।
कहिले नि गरेको थिएन कि गर्नु त यसको त।
होइन, ठिक छ।
आफैले अहिले त गर्छु भनेको।
अब सबैको आशीर्वाद लागेर
फुपू पर्ने होइन उसले?
भगवान्
फुपू कुसै हो दिदी भेना हो, दिदी भेना। ल दिदी भेनाले गर्दैछ यता त।
स्लिम बडी म त फेरि मिल्दैन कि ढोको तेरो नमस्ते मात्रै गर्नु मैले त।
मेरो पाला आएको छ भन्नु नि त। छोरी त खै छोरी।
ल छोरीले लगाइदिने रे के लाउनु पाएन भनेर।
बाबु उठ।
हेर्नु, खोल्नुपर्छ है।
खोल्नुपर्छ।
खोल्नु परिहाल्यो नि।
ए मैले भन्नुपर्दा सबै मेरो स्कुल मित्रहरू यहीँ छ, अब मुख खोलिदिनु पर्यो नि त है।
अहिले
जतिसुकै के भन्छ
ल, खोल्नु पर्यो, खोल्नु पर्यो।
एक्लो हुन सक्दैन।
दुःख अड्चन अब दुनियाँ खेपिसकेँ मैले होइन। गर्दाखेरि अब दुःखको क्षणमा अब सुखको क्षण पनि थुप्रै बितायो होला, दुःखको क्षण पनि थुप्रै बितायो होला, तर त्यही दुःखको क्षणमा अब नराम्रो चिज पनि म भयो होला। गर्दाखेरि उताको जुन त्यो मेरो पहिलाको जस्तो जे भए पनि जे होस् अब यताको कम्प्लिटली पुरा त भइसकेको छैन, तर जे होस् अहिलेको गर्दाखेरि जे होस् अब मलाई उसले चाहिँ मलाई साथ दिएको छ। गर्दा अहिले चाहिँ मेरो चाहिँ भन्नुपर्दा अङ्ग्रेजीमा भन्दा गर्लफ्रेन्ड है गर्दाखेरि अहिले जे होस् ऊ चाहिँ मेरो गर्लफ्रेन्ड भनेर परिचय गराइदिनु पर्ला, किनभने मान्छेलाई दोधार नबनाइदिउँ होला भन्ने मैले त्यही सोचाइ गरेको छु है।
सबैले
हो र? ओहो,
त्यो अहिले पो ओहिरो सुरु भयो त।
डबल डबल बधाई भयो त सानो भाइलाई।
यो खोलम के रहेछ?
लगाउनु
ल्याक्स भनेर लिएर रहेछ, के रहेछ?
अझै
ल म उता जान्छु।
ल ल, तपाईँ जानु, तपाईँको आउँदै आएन।
के रहेछ यो?
सरप्राइज बनाएको छ त सानो भाइ।
के रे?
आमामा, ल।
त्यो त अब लगाइदिनु पर्यो नि त। लगाइदिनु पर्यो नि कहाँ?
लगाइदिनु पर्यो सानो।
ल छिटो ल।
हराउँछ न त अनि फेरि।
ल, हराउँछ त्यो त।
हराउँछ, लगाइदिनु।
होइन, अहिले लाउनु पर्छ।
लगाइदिनु।
होइन, लगाइदिनु ल।
मैले लाउनु मिल्दैन।
होइन, आफूले त लाउनु मिल्दैन नि।
ल, प्रेसिडेन्टले लगाइदियो नि त।
नानीले
गिफ्ट दिएको।
गिफ्ट दिएको, बर्थडे गिफ्ट दिएको।
Birthday gift.
त्यो म्युजिक पनि लगाइदिइराख्यो भने चाहिँ अझै अन गरिदिइराख्यो, त्यो कन्टिन्यूमा राख्यो प्ले भइरहेको।
यहाँ छ रिमोट।
आशा गुरुङले, दुर्गा गुरुङले। यता आउनु नानी, यता यता।
त्यत्रो अब प्रचार भइभइ त अहिलेसँगै बसेर कुरा भयो, भिडियो खिचिहाल्यो।
त्यो एउटामै प्ले गरिदियो भने ठिक हुँदो रहेछ होइन।
नानीलाई पनि साथ दिनु भने नि।
छोरीलाई पनि किन नानीको नाम?
होइन, स्मार्ट होइन, स्मार्ट टिभी होइन त अहिले त यिनीहरूको त मोबाइलबाटै भइहाल्छ।
नाति बुहारी आउनुहोस्
ल, यता आउनु न। कान्छाको सक्यो भने दाईको पालो, भाइको भने दाईको पालो। हामी हाम्रो एउटा यसो नयाँ घर किनेको, त्यसरी त्यसलाई पनि
हेर्नु आएको, भेट्नु आएको।
फर्स्ट टाइम आएको।
पर्दैन पर्दैन, उभिहाल्यो अब।
दुईजना सँगै।
धन्यवाद बाजे। ल।
नाति ठुलो नाति सानो सानो
होइन, बजे यो डायमन्ड हालेर ल्याएको थियो भनेर
केमा डायमन्ड हालेर ल्याउँदैन?
टल्किएछ त।
फुल त भसै बोकेर।
आजको पूर्वज भरिपूर्ण होस्, सधैँ यसरी मिठो मिठो खानु, यसरी आए बोलाइराख्नु है। ल पूर्ण होस्, छोराछोरीले राम्रो राम्रो आशीर्वाद होस्।
भैलो खेल्नु गएको अहिले आउँछ।
नानी साथीसँग बच्चाहरू हामीसँग
अब हाम्रो सानो भाइको के छ कि भन्ने एउटा दुईटा
ल आउँछ एकचोटि ल। अब डेभिड ब्याङ्कले तानेर खिच्नु।
मेरो सबैजना आइदिनु भयो, मेरो आफन्तजनहरू गर्दाखेरि सबैजनालाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूको एकदम के अरे अमूल्य एउटा समयलाई चाहिँ खेर फालेर चाहिँ आइदिनु भएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँ सबै बिजी हुनुहुन्छ मलाई थाहा छ। लक्ष्मी पूजा तिहारको उपलक्ष्यमा पनि कुरा गर्दाखेरि म चाहिँ के भन्छ बर्थडेको उपलक्ष्यमा तपाईँ सबैलाई चाहिँ तपाईँले विस गरिदिनु भएकोमा म एकदमै भाग्यमानी म ठान्दछु। र गर्दाखेरि मलाई पनि
बाबु नानीलाई के बाउ आमालाई गरिदिने हो क्या।
निकै सबैले साथ दिनुभयो।
बाबु
बोल्ने हो।
तपाईँलाई यता हेर्नुहोस् त।
लगाउने म त म ठुलो
Thank you.
अब तपाईँहरूको सकियो भने एउटा सानो कार्यक्रम राखिन्छ। आज मैले उहाँलाई बुझाएँ, तपाईँले दिनुभएको चन्दा, त्यस पश्चात मैले मेरोलाई नि प्रुभ हुनुपर्छ, त्यो पैसा मैले नेपाल गएर खायो भन्ला भनेपछि। तर मैले सबै साथीहरूसँग, यहाँ गाउँलेहरू धेरै हुनुहुन्छ, किन म एकदम सर्टेन टाइममा मैले 2 हप्ताको टुरमा गर्दै म छिमेकी मात्रै पसेको हो, तर मैले 1,70,000 रुपियाँ लगेको थिएँ। त्यसमा फेरि आसुले पनि भनेको थियो होला, मैले बिहे बेच पनि मैले गुम्बामा ल्याएर रेकर्ड गरेको थिएँ। त्यतिखेर इन्द्रजित कान्छी छुट्टीमा हुनुहुन्थ्यो होइन, त्यहाँदेखि गुम्बाले चाहिँ एउटा प्रमाणपत्र पठाइदिनु भएको छ कि सम्मानपत्र तपाईँहरूलाई। तर यसको लागि अब सुरुमा म बाबुको नाम नै लिन्छु, धनबहादुर गुरुङज्यू र आमा। प्लिज तपाईँले अब मेरै हातबाट मेरै बौलीबाट गरौँ है।
कति दिएछ?
म एक्लै छु यहाँ है।
कति दिएछ पैसा?
20 पाउन्ड हो त्यतिखेरको, 20 पाउन्डको 4125 रुपियाँ। अनि यो पटास बुवा पाउनुहोस्।
कति लाउने हो?
यो अब मैले अघि क्यामेली पार्टीमा बाँड्ने भनेको मलाई 5 मिनट समय पाइनँ, त्यसमा म क्यामेली
सम्पूर्ण।
यसपछि लोकराज गुरुङले नगद 30,100 रुपियाँ अनि फुल लगाएको चाहिँ यहाँ प्लस गरेको छैन होइन, अनि फुल पनि 5,000 लाग्छ र हाम्रो समाजको आमा समूहलाई 65,000को खानेकुरो खुलाउनु भएको छ उहाँले है। गर्दाखेरि प्लिज लोकराज र अनि उहाँलाई चाहिँ फेरि छुट्टै पठाइदिएको थियो यो है। मैले ल्याएको होइन फेरि यो समाजले गरेको कुरा हो, अनि मैले प्रमाण रूप मैले भीमलालले पैसा खायो भने त झ्याउ हुन्छ नि त होइन है।
एउटा प्रमाण हो।
अहिलेसम्म पैसा खाएन मैले, पैसा खानै नमिल्दो रहेछ, मिलिने चाहिँ सजिलो मात्रै रहेछ, मैले हुँदो रहेछ।
ल मसँग खिच्दा है फेरि।
ल
भिडियो के दाइ?
होइन होइन, त्यो
भयो त।
त्यता राखेर फोटो खिच्दा
दुईजना पछाडि आएको फेरि होइन,
त्यहाँ बस भनेर हो नि त नि।
अनि बहिनी
बहिनीले भेटा।
ओ बाजे।
ए ल
मैले कहाँबाट राख्छु पनि।
के हो यो? फेरि फेरि म नेपाल जाने फेरि दिनुहोस्, अनि फेरि म तपाईँहरूलाई फेरि यतै सहयोग गरौँला। घर त मात्रै दिनु के दिनु अरू? अच्छा मैले सरी, मैले यो गल्ती गरेछु है।
यहाँ यसो गरौँ न त, यहाँ बस न, यहाँ बिचमा बस न।
मैले टेम्पो ल्याउन खोजेको नेपालबाट महँगो पर्दो रहेछ क्या।
आफै आफैलाई
उता हेर न, उता हेर न कहाँको।
चिसो नानी गोपीरामको छोरी रहेछ, मेरो ससुराली गाउँको। अनि त्यसपछि छैन हजुर।
अझै छ पाउनु?
तपाईँको दाइको पालो सिद्धि हो।
इन्द्रजित गुरुङको परिवार आउनु त, परिवार सरस्वती नआए नि।
सबैलाई दिनु त
तर उहाँ नि एकदम कामको व्यस्तताले गर्दा हाम्रो फोनमा कन्ट्याक्ट चाहिँ भएको थियो, तर दाइ मैले दिनु पाएन, म नेपाल आएर दिन्छु।
दिदी नै आयो
उनी नेपाल गयो, हामी लगत्तै नेपाल आउनुभयो।
कता गयो दिदी?
अनि उहाँले नेपालमा
दिदी कता?
6,200 रुपियाँ दिनुभएको छ हजुरले। हो, 6,000 बहिनी नै आउनु ल।
म आफूलाई thank you.
ल होइन ल।
राम्रो छ है फोटो।
अनि यो गरेर
त्यहाँ बाँडा छ है।
राम्रो भयो भने राम्रो राम्रो निकाल्यो है।
त्यो त वेट।
अब यो फ्रेम चाहियो फेरि।
अनि फ्रेम मैले किन्ने भनेको मैले फुर्सद हुनु पर्यो नि, काम छैन। मैले क्यामेरा पार्टीमा दिने भनेको त्यस्तै भयो, अनि धेरै मान्छे भाटामा दिनु पाए राम्रो।
राम्रो बनाएर।
ठिकै छ।
तर यो ऊ चाहिँ डिजाइन चाहिँ मेरो हो।
कसले जित्दैछ अहिलेसम्म?
कानुनै लगाउँछ कि फेरि अब यहाँ भुक्क भयो मेरो अब।
बाबाले मार्दैछ?
जिरो।
हँ? जिरो हो? हाम्रो माला दाले के हो त्यसो?
माला दाइ र म भुक्क हो। मारे।
भेनाको पारा कमी
छैन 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 छैन, अब पारा आउँछ।
फर्का जोकर फर्का।
यो तपाईँको हो?
एक्का भयो, दुईटा अहिले एक्का। मेरो भाग्य चाहिँ
ए हुन्छ, ल ल, चेस ल। Prem, Prem, thank you very much coming.
बाबाको फेभरेट हो।
Happy Tihar.
पनि थरी थरीको रहेछ।